एसपीपी पास नगर्दा नेपाल डुबेरै जाने पनि होइन, नेपाली सेना डुबेर जाने पनि होइन। यदि साँच्चैकै यो देश नेपाल जोगाउने हो भने अब पत्रकारको हातमा छ, रास्वपाको हातमा छैन। म यो कुरा ठोकेर भन्ने सबैलाई थाहा थियो, आन्दोलन हुन्छ भने सबैलाई थाहा थियो, हो कुन स्केलमा हुन्छ भने एनालिसिस गरिएको थियो। तर हाम्रो परराष्ट्र मन्त्रालयको डिप्लोमेसी अहिलेको स्थितिमा भन्नुहुन्छ भने जिरो लेभलमा छ, जिरो हो। केही न केही काम चाहिँ गर्नुभयो, कुलमानजीलाई धेरै धेरै धन्यवाद, उहाँले गर्नु भएन भन्दिनँ, म्यानेजरियल स्किल उहाँले राम्रोसँग डेभलप गराउनु भएकै हो। सेकेन्ड स्टेज यसमा के छ भने नेपाली सेनालाई प्रयोग कसरी गर्ने भनेर मैले रास्वपाको लेभलको एउटा लेभलको मान्छेहरूलाई मैले क्लियरली मेसेज दिएको छु। मलाई जहाँसम्म लाग्छ उहाँहरूले बुझ्नु भएको छ। बालेनजीको ग्रुपबाट आएको मान्छेहरूलाई यो म गर्नै पर्ने छ, यो देशमा यो गर्नै पर्छ भने कसरी गर्ने थाहा छैन। तर रास्वपा जुन ओरिजिनल रास्वपा भएको मान्छेहरूबाट आएकोहरूमा के छ, गर्न त गर्ने हो, पुरानो पार्टीले नदिने हुन् कि जनताले नदिने हुन् कि। नेपाली सेनालाई एउटा टास्क के दिएछ भने देशका भिआइपिजहरू र ठुला पोलिटिकल पार्टिजका मान्छेहरू चाहिँ कहिल्यै पनि आन्दोलनको शिकार हुनुहुन्न भन्ने छ। सङ्कटकाल आयो भने मात्रै नेपाली सेनाले पाउँछ, राष्ट्रपति शासन लायो भने मात्रै प्रधान सेनापति जिम्मेवारी आउँछ। यदि हिजोको चाहिँ राष्ट्रिय मानवाधिकार आयोगको प्रतिवेदनमा सङ्कटकाल लाएर ती मान्छे मरे भए नेपाली सेनाको प्रधान सेनापति बक्कैदा जिम्मेवार हुन्थ्यो र कारवाही गर्नुपर्छ भने पहिला मै गराउँथेँ। अब म एसपिपीको बारेमा पनि अब मलाई टपिक्स दिनुभएको भएर मैले जहाँसम्म बुझेको छु, म एसपिसीको बारेमा सानो कुरो चाहिँ प्रायः जसो तपाईँ हजुरलाई थाहा छ, तर म छोटकरीमा एकदम सर्टकटमा के भन्न चाहन्छु भने जुन युनाइटेड स्टेट्स सेक्युरिटी कोअपरेसन अन्तर्गत युनाइटेड स्टेट नेसनल गार्डले 1993मा चाहिँ यो प्रोग्राम इस्टाब्लिस गर्यो। यसको प्राइम एम भनेकै के हो त भन्दा मिलिट्री कोअपरेसन र डिजास्टर म्यानेजमेन्टमा सेक्युरिटी फोर्सेसको चाहिँ स्ट्रेन्थेन क्षमताहरू अभिवृद्धि गर्ने भन्ने नै हो। तर के भइगयो त भने एसबिपीलाई 2015देखि नेपाली सेनाले अमेरिकन गार्डबाट आएको चाहिँ नेसनल गार्डबाट आएको पेपरलाई नेपाली सेनाले राष्ट्रिय हितमा चाहिँ प्रयोग गर्ने किसिमबाट 2015मा नै नेपाली सेनाले ड्राफ्ट गरेर 17मा केही कुराहरू अमेन्डमेन्ट गरेर नेपाल सरकारलाई बुझाइसकेकै थियो। तर यो इस्यु कतिखेर निकालियो भने एमसिसीको विवाद छताछुल्लो भएर फेब्रुअरीमा एमसिसी पास भयो, त्यसपछि एसपिसीको कुरा निकालियो एसपिपीको। त्यो समय नै कस्तो भयो भने जन्ती जाँदा रुने, मलामी जाँदा हाँस्ने भयो। हाँस्ने र रुने त एउटै हो, के अरे गर्नै पर्ने चिज हो, तर जन्ती जाँदा हाँस्नुपर्ने रोइयो, मलामी जाँदा हाँस्न के अरे रुनुपर्ने हाँसियो। त्यो टाइम गडबड हुँदाखेरि त्यतिखेरको सरकारले एसपिपी पास गर्न सकेन। एसपिपी पास नगर्दा नेपाल डुबेरै जाने पनि होइन, नेपाली सेना डुबेर जाने पनि होइन, तर सहयोग त हुने हो। र अहिले ओभरअल उसमा के छ भने एसपिपीको बारेमा बोल्दाखेरि यो कुनै पनि हिसाबबाट यो सेक्युरिटी अम्ब्रेलाभित्र पर्ने मैले देख्दिनँ र यसमा चाहिँ इन्टेलिजेन्स सेयरिङको कुनै पनि प्रोग्राम छैन। जबसम्म इन्टेलिजेन्स सेयरिङको तपाईँले इन्फर्मेसन पास गर्ने चाहिँ तपाईँको प्रावधान नभएको चिज कुनै पनि सेक्युरिटी अम्ब्रेलाभित्र पर्दैन। यो not like NATO, यो मिलिट्री एलायन्सेस पनि होइन। त्यसैले यो के हो भने सानोतिनो अपर्च्युनिटी चाहिँ हो, तर यसलाई प्रयोग गर्दा साँच्चैकै आफू डोमिनेसनमा परिन्छ र नेपालको चाहिँ सोभरेनिटी र इन्टिग्रिटीमाथि समस्या पर्छ भने यो लिनै पर्छ भन्ने बाध्यता पनि छैन। तर यो अपर्च्युनिटी चाहिँ हो, किनभने युनाइटेड स्टेट जस्तो चाहिँ स्टेटको चाहिँ जस्तो देशसँग हामीहरूले सम्बन्ध कमजोर हुँदै गयो भने म तपाईँलाई सिम्पल इक्जाम्पल दिन्छु। तपाईँहरूको 100जना साथी थिए, एउटा जाँड खाने, एउटा चाहिँ रक्सी खाएर हिँड्ने, के अरे त्यो गाँजा खाएर हिँड्ने, एउटा भद्रगोल गरेर फाइट गरेर हिँड्ने, अनि त्यसले डाके नि यसो जाँड खान्छ जान्न भने यसले यता पैसा नि जाँदै नजाँदै गर्दै 100जना साथी टुक्रियो भने लास्टमा तपाईँ के हुनुहुन्छ? एक्लै हुनुहुन्छ, डिप्रेसन र एन्जाइटी। तर त्यो साथीलाई कहाँ कसरी तपाईँले प्रयोग गर्ने भन्ने जान्नुभयो र त्यो साथीको चाहिँ सम्बन्ध टुटाउनु भएन भने त तपाईँको आफ्नो बन्ड त बढिरहेको छ नि त। यो एसपिपी भनेको नि अलमोस्ट छोटकरी छोटो भाषामा त्यही नै हो। अब एउटा के छ भनेदेखि मिलिट्री डिप्लोमेसीको सरले कुरा गर्नुभएको थियो। अब मिलिट्री डिप्लोमेसीको नि म सानो कुरा गर्छु। मिलिट्री डिप्लोमेसीमा जब नेपालमा 2046 सालमा बहुदल आयो, बहुदल आइसकेपछि हाम्रो रसियाबाट मिलिट्री अट्याची हटाइयो। हामीले नेपाली सेनाले विरोध गरेन, किनभने राष्ट्रिय आवश्यकतामा नराख्ने किन सरकारको डिसिजन भयो नि त। हामीले गत 10 वर्षदेखि म नै हायर लेभलमा हुँदादेखि मिलिट्री डिप्लोमेसीलाई स्ट्रेन्थेन गरौँ भनेर हामीले लाग्ने आर्थिक लागत सहितको चाहिँ प्रतिवेदन नेपाल सरकारलाई दिएको हो। र मलाई जहाँसम्म लाग्छ केपी ओली सरकार चाहिँ त्यसमा पोजिटिभ पनि थियो। तर कस्तो भयो भने यहाँ हाम्रोमा कस्तो कुरामा बढी हुन थाल्यो भने एउटा एम्बेसी सुरु गर्दा त अलिकति पैसा त जान्छ, हाम्रोमा त्यो कति पैसा खर्च हुन्छ भन्ने कुरामा नेपाल सरकारले जस्टिफाई नगर्ने भयो। किन गर्न सक्ने भयो भन्दाखेरि ऊ आफै भ्रष्टाचारी र करप्टेड छ, देश चलाउन सकेको छैन। फेरि अर्को चाहिँ मिलिट्री एम्बेसी के अरे एम्बेसीमा चाहिँ डिफेन्स एट्याचीहरू खोल्ने भनेपछि त त्यो त चाहिँ खर्चको कुरा आयो नि त। त्यसैले अहिले नेपालको स्टेटस के छ भने भुइँको टिप्छु भन्दाखेरि पोल्टाको सबै फुल्नु गएको अवस्था छ। त्यसैले हामी सबै मिलेर पोल्टा भएको पहिला चिजलाई जतन गरेर राखौँ, चिजलाई जतन गरेर राखौँ। र म सिम्पल तपाईँहरूलाई एउटा इक्जाम्पल भन्छु। म बङ्गलादेशमा 2018मा एनडिसी कोर्स गर्न गएँ। त्यो एनडिसी कोर्स गर्न जाँदाखेरि त्यहाँ त तपाईँको कस्तो भने बङ्गालीहरू त इन्डियन भनेपछि सातो पुत्लो उडिहाल्ने। सायद अहिलेको यो बङ्गलादेशको सिचुएसनमा मेरो ठुलो हात छ। मैले बङ्गाली अफसरहरू सबैले तिमीहरू इन्डियाकोसँग किन डराउँछौ? इन्डियासँग हामी डराउनु पर्छ, हामीले तिमीहरू जहिले पनि क्रिपिङ गर्छौ, इन्डियाको विरोध गर्छौ र तिमीहरू डराउनुपर्छ। इन्डियाको विरोध गर्ने होइन, हाम्रो स्ट्रेन्थ भनौँ, हाम्रो चाहिँ क्यापासिटीको चाहिँ गरौँ भनिसकेपछि मेरो कोर्सको अन्तिम अन्तिममा 3जना इन्डियन अफसर थिए। मेरो कोर्समा आएर मलाई के भने थाहा छ? दवाडी, the relation between India and Nepal is going to be deteriorated. मलाई चिफ साहबले फोन गर्यो, तेरो चिफसँग कतिको लिङ्क छ, हामी बसेर 2-3 दिन सेमिनार गरेर how we can चाहिँ नेपाल र चाहिँ इन्डियाको रिलेसन बढाउन सक्छौँ, यो चाहिँ हामीले कागज गरेर पठाउनु पऱ्यो भन्थ्यो। त हामी केही पनि बस्नु पर्दैन, म तँलाई 2 मिनटमा भनिदिन्छु भन्ने। के भने मैले भने the relation between Nepal and India is not deteriorating, the relation between Nepalese people and Indian people are deteriorating now. नेपालको र इन्डियाको सम्बन्ध कहिले पनि बिग्रिँदैन। यो किन भएको छ त भन्दाखेरि तिमीहरूको ब्रिटिस हेजेमोनी कन्सेप्ट तिमीहरूसँग ब्युरोक्रेसीमा, तिमीहरूको मिलिट्रीमा, तिमीहरूको पोलिटिसियनसँग जुन छ नि, तिमीहरूले you people don't know what is Nepal, but I know the तेरो त्यसको बारेमा चाहिँ मलाई केरेलाको राष्ट्रपति के अरे मुख्यमन्त्रीको नाम पनि मलाई थाहा छ। तिमीहरूले नेपालको बारेमा स्टडी गरेछौ? मैले सोधेँ भने नेपालमा तिमीहरूलाई काठमाडौँ क्यापिटल बाहेक केही पनि थाहा छैन। एउटा नेबरको बारेमा तिमीहरू केही पनि थाहा पाउँदैनौ भने अनि नेपाली पिपुल र इन्डियन पिपुलको रिलेसन ठिक हुन्छ भनेपछि त्यो उसले उही कुरो प्रधान सेनापतिले चाहिँ पास गरायो। एउटा कुरो गर्दा भन्नुहोस्, बङ्गलादेशको जुन बिजुली जाने सन्दर्भमा चाहिँ 2016मा चाहिँ इन्डियन संसदले चाहिँ दिन नदिएको बिजुली मैले बङ्गलादेशको गभर्मेन्टको चाहिँ प्रधानमन्त्रीको चाहिँ पूर्जा विकेसन गरेर 1 अरब डलर कर्णालीमा चाहिँ मैले हाल्न लगाइदिएँ। त्यो मेरो चाहिँ डिप्लोमेटिक च्यानल मार्फत, मिलिट्री डिप्लोमेटिक मार्फत 1 अरब डलर चाहिँ उसले चाहिँ बजेट वितरण गरिदियो। बङ्गाली अफसरहरू अगाडि हावा कुरा हुँदैन। हेर 2025सम्म तिमीहरूको बङ्गलादेशमा नेपालको बिजुली बल्छ भनेको 24मा पुग्यो सर। म जस्तो त अब फुल गरेर थिएँ त्यतिखेर, त्यो लेभलबाट पनि गर्न सकिँदो रहेछ नि त। तर हाम्रो परराष्ट्र मन्त्रालयको डिप्लोमेसी अहिलेको स्थितिमा भन्नुहुन्छ भने जिरो लेभलमा छ, जिरो। खालि आफ्नो प्रमोसन, आफ्नो सुविधा, आफ्नो चाहिँ फाइदा लिङ्क गरेर भोलि आएर नेपालमा आएर सांसद हुने। अहिले देख्नुभयो नि त अमेरिकन सांसद हुनुभयो होइन त अर्जुन कार्की के भने अमेरिकाको एम्बेसेडर, मैले उहाँलाई पनि कुरा भनेको छु। र 2016मा गएर अहिले कुलमानले चाहिँ नेपालको चाहिँ विद्युत चाहिँ गरेर चाहिँ उ गर्यो भनेको छ। मैले 2016मा अमेरिकामा जाँदाखेरि अमेरिकामा सबैलाई यो एम्बेसीको मान्छेलाई 2018भित्र नेपाल लोड सेडिङ मुक्त देश हुन्छ भनेर, किनभने मैले रिसर्च गरेको थिएँ त्यो बारेमा। प्रोजेक्ट 1200-1300 प्रोजेक्ट चाहिँ मेगावाट बिजुली चाहिँ तुरुन्तै उत्पादन हुँदै थियो। यहाँ गफ दिएर हुन्छ, स्टन्टबाजी गरेर हुन्छ हो, केही न केही काम चाहिँ गर्नुभयो। कुलमानजीलाई धेरै धेरै धन्यवाद, उहाँले गर्नु भएन भन्दिनँ, म्यानेजरियल स्किल उहाँले राम्रोसँग डेभलप गराउनु भएकै हो। त्यसैले यहाँ जोड्न खोजेको कुरो के छ भने अहिले हामीमा काम गर्ने डेडिकेसनको एकदमै प्रब्लम छ। जे जति मैले जानेको छु मभन्दा जान्ने अरू कोही छैन, अरू त सब गए स्वार्थमा, यिनको बुद्धि छैन भन्ने चाहिँ हाम्रो नेपाली समाज ऊ छ। यो कुरालाई एकदम इन्हेन्स गर्नुभएको यो क्यामेराले छ है। नरिसाउनु होला, म त अहिले हरेक ठाउँमा पत्रकारजीहरूलाई नेताभन्दा तपाईँहरू है देश बनाउने, यदि साँच्चैकै यो देश नेपाल जोगाउने हो भने अब पत्रकारको हातमा छ, रास्वपाको हातमा छैन। म यो कुरा ठोकेर भन्ने, तैपनि म के भन्छु भने म रास्वपाको अलिकति यो रास्वपाको भन्ने यो टपिक्समै भएको कारणले गर्दाखेरि एउटा के छ भने मैले अहिले म अलिअलि उहाँहरूसँग सम्पर्कमा पनि छु र मैले सल्लाह दिइरहेको छु। एउटा गजब कुरा भन्छु म सरलाई, आजभन्दा 1.5 वर्ष अगाडि मैले राष्ट्रपतिज्यूकोमा राष्ट्रिय सुरक्षा सल्लाहकार राख्नु पर्यो, नत्र भने चाहिँ तपाईँलाई भोलि अप्ठ्यारो पर्छ भने मैले। राष्ट्रपतिजी तयार पनि हुनु खोज्नु भएको थियो, बिचका फक त्यो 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 दलालीहरूले बिगारिदिए, उहाँकै सल्लाहकारहरूले, नाम नलिउँ, राष्ट्रिय सुरक्षा सल्लाहकार भएन। अस्ति त्यत्रो घटना घट्यो, जेनजी आन्दोलन घट्यो, दवाडीजी है तपाईँले त भन्नुभएको थियो है राष्ट्रिय सुरक्षा सल्लाहकार राखे भए सायद समयमा नै त्यो चिज कन्ट्रोल हुन्थ्यो कि। ए बाबा, मौकामा नखुलेको प्यारासुट र मौकामा नखुलेको बुद्धि भनेको त्यसको कामै छैन भन्ने। मैले अहिले पनि मेरो फर्स्ट प्रायोरिटी मैले जुनको सरकार बन्छ, राष्ट्र बालेनको सरकार बने पनि अथवा अन्य व्यक्तिको सरकार बने पनि, मैले उहाँहरूसँग एउटा स्ट्रङ मेसेज के पठाइदिएछु भने प्रधानमन्त्री तहमा र राष्ट्रपतिको तहमा राम्रो मान्छे, हाम्रो मान्छे होइन, राम्रो मान्छे छानेर राष्ट्रिय सुरक्षा सल्लाहकार राख्नुहोस्। ऊ त्यो राष्ट्रिय सुरक्षा सल्लाहकार जेन्युइन भयो भने जेनजी आन्दोलन जस्तो आन्दोलन कहिले पनि हुँदैन। हुने भयो भने पनि सरकारले पहिले राजीनामा दिएर छोडेर तपाईँ राजीनामा दिनुहोस्, धान्न सक्नुहुन्न भनेर उसले पहिले नै इन्फर्मेसन गरिदिइसकेको हुन्छ। त्यसैले हामी त सिस्टममै चुकेछौँ सर, जान खोजेको छौँ काठमाडौँबाट चितवनतिर, लागेका छौँ सिन्धुपाल्चोकतिर, त हामी कसरी डेस्टिनेसनमा पुग्छौँ? त्यसैले अहिले रासोपाको उसमा के समस्या छ भने कहाँबाट सुरु गर्ने र कहाँ लगेर अन्त्य हुन्छ भन्ने नै उहाँहरू चाहिँ एकदम चाहिँ कन्फ्युजन स्टेटमा हुनुहुन्छ। सेकेन्ड स्टेज यसमा के छ भने नेपाली सेनालाई प्रयोग कसरी गर्ने भनेर मैले रासोपाको लेभलको एउटा लेभलको मान्छेहरूलाई मैले क्लियरली मेसेज दिएको छु। मलाई जहाँसम्म लाग्छ उहाँहरूले बुझ्नु भएको छ, बुझ्नु भएन भने धन्यवाद, उहाँहरूले नै भोग्नुहुन्छ। नेपाली सेनालाई जसरी पनि प्रयोग गर्न सकिन्छ, त्यो जसरी पनि भने के हो भने कानुन बनाएर, ऐन बनाएर, नियम बनाएर। योभन्दा पहिला के भयो, ऐन कानुन बनाएर नेपाली सेनालाई टास्क क्लियर गरिदियो भने त नेपाली सेनाले सत्ता लिन्छ भन्ने उहाँहरूलाई डर भएको कारणले गर्दाखेरि अहिलेसम्म नेपाली सेनालाई प्रयोग गर्ने कुनै पनि नियम कानुनहरू बनेन। अहिले थाहा पाउनु भयो नेपाली सेनाले त लिँदो रहन्छ। चैतको 24 गते त नेपाली सेनाले लिन राष्ट्रपतिज्यूले भन्नुभएको होइन र, सबैलाई थाहा हो त लिनुहोस् भनेर। तर हाम्रो प्रधान सेनापतिले sir, when democratic process will be disturb, त्यो फर्केर ट्र्याकमा आउन टाइम लाग्छ, म रजाइ त गरौँला 2-4 वर्ष, तर देश बन्दैन भनेर उहाँले नमान्नु भएकै हो, त्यो त सबैलाई थाहा छ। उहाँसँग मेरो प्रधान सेनापतिको इन्डिभिजुअलको उसमा पनि उहाँले भन्नुभएको छ। भनेपछि हामी नेपाली सेना डेमोक्रेसीभन्दा बाहिर छैनौँ। म प्रधानपति भएर हेटौँडामा बस्दाखेरि शालिग्राम जमर कटेलज्यू मुख्यमन्त्री हुनुहुन्थ्यो। सङ्घीयताको कुरा हुँदाखेरि उहाँले मलाई जज साहब हामी त माओवादी त कामै नलाग्ने पऱ्यो, हामी सङ्घीयता भन्ने रहेछौँ, सङ्घीयता त हजुरहरूले मान्नुहुँदो रहेछ भनेर उसले भन्थ्यो। मैले भने तपाईँहरूलाई लाज लाग्दैन, आफ्नो बेबी भन्नुहुन्छ, आफ्नो बेबीलाई तपाईँले चाहिँ कसरी चाहिँ अगाडि बढाउने जान सक्नुहुन्न भन्दाखेरि भनेको मतलब के छ भने यहाँ पपुलरिजममा एकदम देश गएको छ। पपुलरिजममा देश जानुमा मिडियाको र क्यामेराको असाध्यै महत्त्वपूर्ण हात छ। हुन त म बुझ्छु मिडिया र क्यामेरा चलाउने भाइ बहिनीहरूलाई पनि ह्यान्ड टु माउथको कुरा छ, म त्यो कुरो बुझ्छु, तर जतिसुकै भए पनि राष्ट्रिय सुरक्षाको सवालमा ह्यान्ड टु माउथलाई एकछिन बिर्सिदिनुहोस्, आत्मामा राष्ट्रियता लिनुहोला। म हजुरलाई एउटा गजब कुरो अर्को पनि भन्छु, के छ भने मैले नेपाली सेनाको जर्नलहरूको सम्पत्तिको बारेमा छानबिन मेरो घरबाट सुरु गरियोस् भनेको छु मैले अहिले। मलाई अहिले कसैले पनि 8-10 करोड सम्पत्ति मेरो चाहिँ ब्याङ्कमा छैन भने कसैले पनि पत्याउँदैन, तर मेरो 8-10 लाख छैन, आजै चेक गरेर जानुहोस्, मसँग 8-10 लाख सम्पत्ति पनि छैन र मेरो इष्टमित्र मेरो नजिकको क्लोजरहरूसँग पनि छैन। किन छैन त भन्दाखेरि मैले राष्ट्र सेवा गर्ने काम गर्न कोसिस गरेँ, त्यो भएर म हरेक ठाउँमा अलिकति ऊ पनि भएँ। त्यसैले मेरो विशेष अनुरोध हजुरहरूलाई के छ भने अबको रासोपाको सरकारमा दुई चारवटा चिज बडो महत्त्वपूर्ण कुरा छ। एउटा रासोपाको अहिले सांसदहरू जो आउनु भएको छ, मैले सबैको एटिट्युड बुझेको छु। एउटा कम्युनिस्ट ब्याकग्राउन्डबाट आउनु भएको छ, एकदम हार्डकोर कम्युनिस्ट, एउटा मिडियम कोर कम्युनिस्ट ग्रुपबाट आउनु भएको छ, एउटा डेमोक्रेटिक कोर ग्रुपबाट आउनु भएको छ। उहाँहरू बिचमै मेलमिलाप छैन। एक, दुई, मेलमिलाप किन छैन? विचारको मेलमिलाप नभएपछि त मान्छे मिल्न सकिन्न के। सेकेन्ड के छ, बालेनको ग्रुपबाट आएको, बालेनजीको ग्रुपबाट आएको मान्छेहरूलाई म गर्नै पर्छ यो देशमा, यो गर्नै पर्छ भने कसरी गर्ने थाहा छैन। तर रासोपा जुन ओरिजिनल रासोपा भएको मान्छेहरूबाट आएकोहरूमा के छ, गर्न त गर्ने हो, पुरानो पार्टीले नदिने हुन् कि जनताले नदिने हुन् कि, उनीहरू नेता भई अलिकति राजनीति बुझ्ने भइसकेका छन्। अब यो कम्प्लेक्स सिचुएसनमा धेरै ठुलो चुनौती छ देश बनाउन। यसको लागि हुन त अस्ति चाहिँ अलिकति मेसेज आएको छ रवि लामिछानेज्यूबाट जुन दिनुभएको छ त्यो it is very very important. लागू भयो भने त्यो लागू रवि लामिछानेजीले त भन्ने मात्रै हो नि त, गर्ने त हामीले हो नि, त्यो लागू गराउने त हामीले समयमा चाहिँ त्यो चाहिँ सल्लाह दियौँ र समयमा चाहिँ हामीले चाहिँ उहाँहरूलाई चाहिँ अलार्म गरायौँ भने त गर्न सकिन्छ जस्तो लाग्छ। समस्या र च्यालेन्ज नभइकन कहिले पनि मान्छेले टेस्ट गर्न सकिँदैन। मलाई जहाँसम्म लाग्छ अलिअलि केही न केही चिज पोजिटिभ भाइबमा जान्छ, तर हामीले यसमा चाहिँ सपोर्ट गरिदिनुपर्छ। सुरक्षा फौज, प्रहरी, सेना, ब्युरोक्रेसी सबै नेताले प्रयोग गर्यो भने आनन्दले प्रयोग हुने हुन्। हामीहरू भने नोकर हो। तर अहिले प्रधानमन्त्रीज्यूले जाने बेला पनि सकिन कर्मचारी भ्रष्टाचारी, कसरी कर्मचारी भ्रष्टाचारी हुन्छ? हुनै सक्दैन। उहाँहरू नै हो भ्रष्टाचारी। उहाँले भ्रष्टाचार गरेर खोज्नुभयो होला, कर्मचारीले मान्ने होला, अथवा उहाँले गरिदिनु भन्नु होला, कर्मचारीले गर्न दियो होला, त्योभन्दा अरू हुनै सक्दैन। यो कुरा म ग्यारेन्टी गर्छु। त्यसैले कर्मचारीलाई पनि धेरै हामी नखेदौँ। कर्मचारीहरूलाई बनाऊ, एउटा चाहिँ अनुशासित बनाऊ। र त्यसैले अहिले मैले एउटा प्रपोजल गरेको छु र आज यो मिडिया मार्फत के भन्छु भने मैले रास्वपाको सरकार बनिसकेपछि एटलिस्ट सांसद, मन्त्री र त्यो पोलिटिकल एपोइन्टमेन्ट पाउने मान्छेहरूले चाहिँ आफ्नो सम्पत्ति भोलिपल्टै सार्वजनिक हुनुपर्छ, अहिले तयार गरेर बस। र हरेक दिन गरिएको 2000 भन्दा बढी खर्च गरिएको छ भने व्यक्तिगत वेबसाइट निकालेर हिजो बेलुका फलानु रेस्टुरेन्टमा गएर बुढाबुढी बसेर खाएको भने खर्च गरेको पनि त्यो वेबसाइटमा हालेको हुनुपर्छ भनेर मैले सल्लाह चाहिँ दिएको छु। Thank you.
प्रश्न केही छ भने भन्नुहोस्।
प्रश्न भयो सोधौँ, नेपाली सेना सम्बन्धी के त्यस्तो भयो?
तपाईँलाई
जस्तै एउटा त्यो जस्तै सर, जस्तो अशोक राज सिग्देललाई जसरी चाहिँ अहिले उहाँ पनि दोषी हो भन्ने जस्तो अहिले आएको छ, स्पष्ट नआए पनि घुमाइ फिराइ जुन आएको छ नि, अब यो अवस्थामा नेपाली सेनाले कसरी अगाडि बढ्छ त? उसले चाहिँ हो हामी दोषी नै हौँ भनेर चाहिँ त्यसलाई चाहिँ स्वीकार्न सक्छ कि अथवा होइन भनेर एउटा प्रोटेक्टतिर जान सक्छ, के गर्न सक्छ?
अब कानुनी प्रक्रिया चाहिँ खासै मलाई थाहा छैन है। प्रश्नलाई धेरै धेरै धन्यवाद। बडो बडो एकदम यो सेन्सिटिभ क्वेसन छ यो अहिलेको राष्ट्रिय सुरक्षा सन्दर्भमा। तर मैले अघि हजुरहरूलाई भने नि, राष्ट्रिय सुरक्षा नीति र नेपालको ऐन कानुनले प्रधानमन्त्री कुनै पनि रूपमा आउनुहुँदैन हो। अब ह्युमन सेन्टिमेन्टको आधारमा कारवाही गर्ने हो भने त प्रधान सेनापतिलाई लगायत कारवाही गर्ने, अहिले पार्टीको सांसद भएका हरेक पार्टीका कतिजना मान्छे पनि पर्छन् थाहा छैन। आफूले आफैले मैले देश अहिले अवस्था ल्याएर फुर्ती गरेर आज चाहिँ हुस्की खानेहरू भोलि पानी पनि खान नपाउने अवस्था पनि छ। यो हामीले बुझेकै कुरा हो। तेस्रो कस्तो भने अन्त्यमा मैले नोकर भने नि, प्रधान सेनापतिजी पनि नोकरै हो। नोकरलाई मालिकले गलत्याएर निकालेको अवस्थामा त अरू कुनै स्टेप लिएर नेपाली सेनाले विद्रोह नै गरेर चाहिँ कब्जै गर्ने अवस्था त मलाई आउला जस्तो लाग्दैन। र पहिलो कुरो त मलाई कारवाही हुन्छ जस्तै लाग्दैन। यदि भइहाल्यो भने पनि त्यो अवस्था नै आउँदैन। तर कारवाही हुनेमा प्रमाण पुर्याएर कारवाही गरे नेपाली सेना चुप लाएर बस्छ। व्यक्तिगत रिभेन्जमा लिएको कारवाही छ भने त त्यसमा नोबडी नोज के हुन्छ, सेना भनेको हतियार भएको चिज हो भन्न सकिँदैन।
जस्तै अब यो बीबीसीको जुन रिपोर्ट आयो नि, त्यसमा चाहिँ प्रहरी प्रमुखले नै कलसाइन वानबाट फोन गर्नुभयो र उहाँ नै एउटा जिम्मेदारी हो भन्ने जस्तो कुरा आयो। तर हामीले देखेका सर्पष्ट जुन इमेजहरू, भिडियोहरू, फोटोजहरू छ नि, जसले जुन कुरा अरू पनि देखिनु पर्थ्यो, अरू कुराहरू पनि देखिनु पर्थ्यो, धेरै कुराहरू छन्, ती कुराहरू नदेखिनु र एउटा प्रहरीलाई मात्रै त्यसरी दोषी करार गर्नु अथवा प्रहरीले नै गोली चलाएपछि यो अवस्था आयो भन्नुमा यो भित्र कस्तो खालको चाहिँ लुकेको छ जस्तो लाग्छ यहाँलाई?
म एउटा शब्दमा भनिदिन्छु, नेपाली एटिच्युड, नेपाली एटिच्युडहरू त्यही लुक्या हो। यहाँ के छ भने तपाईँले एउटा गजब कुरो भन्छु, मैले जगमान गुरुङजी जस्तो मान्छेलाई एउटा कार्यक्रममा के भन्नु पर्यो भने उहाँले नेपाली सेना कामै लाग्दैन भनेर बोलिदिनु भयो। मैले भने तपाईँले अस्तिसम्म त नेपाली सेना ठिक भन्नुहुन्थ्यो, किन भनेको आखिर के भन्छ नि, उहाँले भनेको कुरो अनुसार नेपाली सेनाले अस्ति गरेर जेनजी आन्दोलनको पछि, अनि त्यो भएर उहाँले नेपाली सेनाले बेकुफ भनिदिनु भयो। एकजना व्यक्तिले भनेको नेपाली सेनाले गर्दैन नि त, ऐन कानुन नियमअनुसार मात्रै गर्ने हो नि त नेपाली सेनाले। जान्ने मान्छेले नै विवेक गुमाएर नेपाल बिग्रेको छ के। त्यसैले हाम्रो नेपालीको एटिच्युड नै यस्तो खराब छ। मैले एउटा डाटा छ भन्न मिल्यो कि नमिल्यो मिडियामा थाहा छैन, मैले अहिले गर्दाखेरि नेपालीमा 80% प्लस मान्छेको एटिच्युड नेगेटिभ छ। मैले मेरो डाटाभित्र ऊ स्वार्थ पायो भने 5 मिनटमा सर्लक्कै हट्छ। अहिले मसँग काम गरेका 15-16 जना सांसद छन्, तिनीहरू 7 ठाउँमा चारेर राष्ट्र राष्ट्रमा पुग्यो, बुझ्नु भएन? त्यो त भयो। ल कहिले कहिले के हुन्छ भने अधिकार लिन पर्दाखेरि अधिकार लिइसकेपछि त्यो अधिकार प्रयोग सही तरिकाले गरिदिए त बन्थ्यो नि त देश, होइन र? हो त्यो अवस्थामा हेर्दाखेरि चाहिँ के देखिन्छ भने हाम्रो नेपाली एटिच्युडमा नै प्रब्लमेटिक छ, हामीले एटिच्युडै सुधार्नुपर्छ। त्यो भएर अस्ति एउटा गुरुकुल, राजनैतिक गुरुकुल भन्ने एउटा कार्यक्रम भएको थियो, सौरभ अध्यक्ष र ऊ भएको। अब के हुनुहुन्छ भने विगत 3000 वर्षदेखि नेपालमा के भएको छ भन्दा अब संसारमा नै धर्म र राजनीतिलाई छुट्याइएछ क्या 3000 वर्ष पहिला। अब धर्म र राजनीति एकै ठाउँमा पढाइ हुनुपर्छ, धर्म र राजनीति जोडेपछि मात्रै नैतिकता भन्ने चिज आउँछ भन्ने उहाँहरूले, म पनि त्यसमा छु, कमी हामीले चाहिँ एउटा आइडिया निकालेका छौँ। त्यसैले यो समाज परिवर्तन हुन त टाइम लाग्छ सर, होइन? तर एउटा चिज चाहिँ नेपाली एटिच्युडै हो। एउटा कुरा भन्दा त अहिलेसम्म नेपालमा कारवाही भएका नेपाल प्रहरी, नेपाली सेना र कुनै पनि चाहिँ सचिवज्यूहरू सबै दोषी पनि हुँदैनन् अनि सबै निर्दोषी पनि हुँदैनन्। तर यहाँ के हुन्छ, रिभेन्ज नै सबभन्दा बढी काम गर्छ। कि भाइको भैँसी मार्दै भन्ने त थाहा होला नि हजुरहरूलाई, दुईवटा बराबर सम्पत्तिमा गएको थियो र त्यो भाइको दाइको भैँसी मरेछ, भाइले चाहिँ गाउँले सबै मिलेर तल म त्यही बराबरको भैँसी किनिदिन्छु, पैसा तिर्न पर्दैन, भाइसँग बराबर हुन्छस् भन्दाखेरि होइन मलाई तिमीले नतिरे दिनु होइन, भाइको मेरो भैँसी नि मऱ्यो, भाइको भैँसी नि मार्दै अनि बल्ल बराबर हुन्छु भन्थ्यो अरे कि।
त्यही एटिट्युड छ नेपालको सर।
अन्तिम प्रश्न सोधेँ मैले, जस्तै बीबीसीको रिपोर्ट आउनु पर्ने थिएन भन्ने धेरैको छ, चुनाव अगाडि आयो, तर चाहिँ कार्की आयोगको प्रतिवेदन सार्वजनिक हुनुपर्थ्यो भन्दाखेरि भएन। यो बिचको चाहिँ अन्तर सम्बन्ध चाहिँ के होला जस्तो लाग्छ?
मैले भन्न पर्ला र सर, मैले त भन्नु पर्ला जस्तो लाग्दैन यो कुरो। यही हो त हजुर, कुनै पनि चेन्ज अहिलेसम्म देखिया छैन क्या। जेनजी आन्दोलन, मैले जेनजी आन्दोलनको अनुसार भावनामा चल्ने बन्नुपर्छ भनेको त्यो अहिलेसम्म देखिया छैन। अस्तिको रविजीको भाषणमा अलिअलि देखिएको छ। Let's see.
सरले अघि नेपाली सेनालाई कसरी चलाउने, ऐन र कानुन अनुसार चलाउनु पर्छ भन्ने कुरो गर्नुभयो होइन? र अहिले संसारभरि हेऱ्यो भने प्रविधिका कुराहरू छन् होइन? इजरायलकै सेना हेरौँ त आफ्ना विपक्षीहरूलाई उसले वाकीटकी पड्काएर सिधाइदिन्छ, कसरी फिट गर्छ के गर्छ, रहस्यमय तरिकाले ऊ काम गर्छ होइन? नेपाली सेनामा जुन क्षमता के छ, प्रविधिको अवस्था के छ र जुन हतियारका कुराहरू कस्ता छन् र कतिपयले के पनि भन्छन् भन्दाखेरि केही गरी अमेरिका, चीन, भारतीय सेना नेपाल छिर्यो भने 2 मिनट पनि नेपाली सेना टिक्न सक्दैन भन्छन्। यो बारेमा
एकदम एकदम गजब क्वेसन सोध्नुभयो, तर यो कति चिजहरू अलिकति क्लासिफाइड पनि कुराहरू पनि अलिकति सानो कुरा छोटै सानो सानो क्लासिफाइडमा तपाईँहरूलाई खोलिदिन्छु, किनभने यो नेसनल सेक्युरिटी सम्बन्धी कुरो भएको भएर। तपाईँको क्वेसनको एन्सर अस्ति प्रचण्ड, शेरबहादुर, माधव कुमार, प्रचण्ड, केपी ओली, माधव कुमार नेपालहरूलाई किन आर्मीले ब्यारेकमा लगेर राख्यो?
सुरक्षा दिनु।
होइन, ए क्यापासिटीको सरलाई जोडेको हो के कुरो? नेपाली सेनालाई एउटा टास्क के दिएछ भने देशका भिआइपिजहरू र ठुला पोलिटिकल पार्टिजका मान्छेहरू चाहिँ कहिल्यै पनि आन्दोलनको शिकार हुनुहुन्न भन्ने छ। अब शेरबहादुर देउवालाई किन गरेन त भन्नु होला, उहाँले नटेरेर हो, उहाँ बाहिर हुनुहुन्थ्यो, घरमा भएको भएर सेना गढेको त टाइम नपाएर हो। नेपाली सेना केपी ओलीसँग पनि रिसा थियो होला, प्रचण्डजीसँग पनि रिसा थियो होला, माधव कुमार नेपालजीसँग रिसा थियो, किन जोगाएको त? उहाँहरू मरेको भए नि सिचुएसन, देशको सेक्युरिटी सिचुएसन अर्कै हुन्थ्यो। त्यस्तै त्यस्तै नेपाली सेनाको लड्ने क्यापासिटी हामीले एनालाइसिस गर्दाखेरि अहिलेको अवस्थामा नेपाली सेनालाई कहिले पनि नेपाली सेनालाई चाहिँ बजेट दिएर नेपाली सेनालाई राम्रो बनाउने कसैले पनि सोचेको छैन। एउटा सिपाही सुत्ने घर बनायो भनेर मैले ब्यारेक बङ्कर टु ब्यारेक भयो भनेर चाहिँ प्रधानमन्त्रीजीले बोल्दै हिँड्नु भएको पहिला तपाईँले सुन्नुभयो। तर पनि हाम्रो जुन वीरता छ, हामीसँग जुन साधन स्रोत छ, इन्डिया र चाइनाले अट्याक गरिहाले पनि अहिले इराकमा पनि, इरानमा पनि त्यही भइरहेछ नि त, 2 दिनमा सिद्ध्याउँछु भने कति दिन गइरहेछ होइन। त्यस्तो प्रविधि त हामीसँग छैन, तर पनि हामीसँग देश जोगाउने अवस्थाको प्लान नेपाली सेनासँग छ। त्यो कसरी जोगिन्छ भन्दा हामी डाइरेक्ट फाइट गरेर लड्न सक्दैनौँ। जसरी अहिले इरानले गोरिल्ला युद्ध लडेको छ नि, त्यसको पनि डिजाइन नेपाली सेनासँग छ र हुन्छ। अब बुझ्नुभयो कुरा।
अब त्यसो हो भने यति क्षमता भएको नेपाली सेना, तर नेपाली सेनाले एउटा राजा जोगाउन सकेन, वीरेन्द्रको वंशनाश भयो भनेर पनि प्रश्न।
अब ल ठिक छ, अब सोध्नु भयो त्यही भनिदिउँ जवाब सर। होइन, म भन्छ यसको पनि जवाब दिउँ है सर। सिंहदरबार चलाउन नसकेको के अरे पहिला राजाको उहाँ नेपाली सेनाले राजाको सेक्युरिटी लिएको होइन क्या, सरहरूले बुझ्नुभएकै छैन। ऊ सरहरूलाई थाहा छ, त्यहाँ चाहिँ सिर्फ महाराजराज सरकारको सचिवालय भन्ने हुन्थ्यो, शाही रक्षक चाहिँ सचिवालय भन्ने थियो, उहाँहरूको चाहिँ एडिसी ग्रुपहरू हुन्थ्यो। त्यो नेपाली सेना त थर्ड फोर्थ सर्कलमा बस्ने हो, उहाँहरूले नेपाली सेना राजा जोगाउने भनेर त्यहाँ बसेकै होइन नि सेक्युरिटीमा होइन। अब आफ्नै घर सँगै सुतेको श्रीमतीले चक्कु हान्यो भने कसले जोगाउनु सक्छ तपाईँलाई? भएको त्यही होइन र दरबार हत्याकाण्ड सिद्धियो सिंहदरबार। हजुर, नेपाली सेनाले सिंहदरबार नजोगाए बापत नेपाली सेनाको सिंहदरबार कर्नल कारबाही पऱ्यो भने नि तपाईँले सुन्नुभयो होला होइन? सुन्नुभयो होइन? अघि नै मैले भनेको थिएँ नि, स्थानीय प्रशासन ऐन 2028 अन्तर्गत त्यो दिपाउने जिम्मा चाहिँ त्यो गणपतिको प्रधान सेनापतिको होइन सर। नेपाली सेना परिचालन स्थानीय प्रशासन ऐन 2028 सञ्चालन हुँदाखेरि सिडिओको अन्तर्गतमा हुन्छ। सिडिओको अन्तर्गतमा गएको त्यो अफिसरलाई प्रधान सेनापतिले आदेश दिन पाउँदैन। अहिलेको कानुन हेर्नुहोस्, सङ्कटकाल आयो भने मात्रै नेपाली सेनाले पाउँछ, राष्ट्रपति शासन लायो भने मात्रै प्रधान सेनापति जिम्मेवारी आउँछ। यदि हिजोको चाहिँ राष्ट्रिय मानवाधिकार आयोगको प्रतिवेदनमा सङ्कटकाल लाएर ती मान्छे मरे भए नेपाली सेनाको प्रधान सेनापति बक्कैदा जिम्मेवार हुन्थ्यो र कारवाही गर्नुपर्छ भने पहिला मै गराउँथेँ। जब स्थानीय प्रशासन ऐन 2028 सिडिओलाई र जिम्मेवारी दिएको छ, त्योभन्दा माथि निकाल्यो भने केन्द्रीय सुरक्षा समिति प्रधान गृहमन्त्रीको अध्यक्षता हुन्छ। नेसनल सेक्युरिटी काउन्सिलको मिटिङै बसेको छैन। नेपाल नेसनल सेक्युरिटी काउन्सिलको मिटिङ बसेर प्रधान सेनापतिले ठिक छ हजुर चुप लाएर बस्नुहोस् म देश जान्छु भनेर उहाँले बोल्नु भएको भएर भोलिपल्ट त्यो मान्छेहरू मरिया भए पो 18 जना 19 जना बच्चाहरू मरिया भए पो प्रधान सेनापतिको दोष हो त। अनि नभएपछि कसरी त्यो त रिसले जे गरे पनि पाउने, मनलाई अलिकति मैले बोलेपछि जे पनि हुन्छ भने बोल्दै हिँडेको त भएन जस्तो लाग्छ मलाई। ल अरू केही छ भने भन्नुहोस् सर।
जस्तो आन्दोलन हुनुभन्दा अगाडि 23 र 24 मसिङ
अघि जस्तो तपाईँले बोलिराख्नु हुँदाखेरि एसपीपी पास गर्दाखेरि पनि मुलुकलाई यो नेपाललाई केही फरक पर्दैन भन्नुको कारण चाहिँ के हो?
यस्तो यो त्यति धेरै ठुलो कुरो हो, पैसाको कुरो होइन, राष्ट्रिय एकदम डेभलपमेन्ट एकदमै ह्वात्तै बढ्ने पनि होइन। त्यो सँगसँगै मैले एउटा अर्को इक्जाम्पल दिएको थिएँ नि, साथीभाइ छुट्ने भन्ने कुरो, त्यो त चाहिँ किन जोड्नु भएन नि? त्यो
होइन, सरले यति बताइदिनु पऱ्यो, एसपिपीको प्रसङ्गै उठेपछि पास कि फेल त्यो भनिदिनु नि सुरुमा,
सेनाले चाहेको।
सुरुबाट यसरी भन्नु।
होइन, सेनाले चाहेको भनिन सर, सेनाले यसले चाहेर पास पनि हुँदैन, फेल पनि हुँदैन। हामीले 2015मा ड्राफ्ट गरेर दिएको, 17मा एमेन्डमेन्ट गरेर दिएको, अहिले 2026 9 वर्ष भइसक्यो एकैछिन सर।
सेनाले चाहेको हो कि होइन? सेनाले।
ए सर म भन्छु हजुरहरूलाई, सेनालाई प्रपोजल आयो हो, प्रपोजललाई सेनाले इभ्यालुएसन गर्यो, यो यो चिजमा गर्यो भनेदेखि यो चिज हुन्छ। र हामीले एउटा चाहिँ सल्लाह राम्रोसँग दिएको छौँ, एउटा भाषा सुन्नु होला एकदम छोटो शब्दमा, त्यहाँ लेखिने भाषा, त्यो डकुमेन्टको दायरा र एक्जिट पोलिसीमा चाहिँ क्लियर भएपछि मात्रै चाहिँ त्यो चिज हुन्छ क्या। अब बुझ्नु कुरा, एक्जिट पोलिसी हुन त छ, 6 महिनाभित्र एक्जिट हुन पाउने कुनै पनि उसले चाह्यो भने भनिएको छ, तर एउटा चिज गलत यो डेभलप के अरे सेक्युरिटीमा के हुन्छ भने नि, अलिकति छिरेपछि एक्जिट हुन गाह्रो हुन्छ। अहिले अमेरिकालाई इराकमा भइरहेछ नि त, इरानमा, it is very danger होइन।
भागे डराएर भाग्यो।
अहिले भागे त नभनिहालौँ, यो लडाइँको कुरा तपाईँले धेरै बुझ्नुहुन्न, यो ब्याटल एउटा दुइटा हारेको भन्ने हो, अब के हुन्छ भन्ने त इन्ड स्टेट भन्छ क्या। तपाईँले अन्तिम रिजल्ट नआएसम्म वारको कुनै पनि मतलब हुन्न। अहिले दिनसम्म जिते जस्तो देखिन्छ, दुइटाले भाला लिएर खेल्छन् नि त्यो उसमा, हेर्दा हेर्दा यसले जित्छ जस्तो लाग्छ, क्वाप एउटाले भाला लगेपछि अर्को जितिरहेको हुन्छ नि त, मरिहाल्छ त्यो त। त्यस्तो हुन्छ लडाइँ भन्ने चाहिँ।
सर एउटा लास्ट सानो छोटो, जस्तो नेपाल चाहिँ भारतको सेक्युरिटी एक्सटेन्सन हो भनेर भनिन्छ नि, त्यो सन्धिहरूले त्यो भनिरहेछ, त्यो सन्धिहरू चाहिँ फेरबदल गर्न र आफ्नो देशको कस्टमा ल्याउनलाई अहिलेको बहुमतको सरकार दुई तिहाईले के?
एकदम कस्तो गजब हो, एकदम सही क्वेसन सोध्नुभयो सर। मैले यो कुरो बङ्गलादेशको एनडिसीमा पनि इन्डियन जर्नलिस्टहरूलाई पनि मैले यो कुरो के भनेको थिएँ भने, मैले अघि भनेको थिएँ नि ब्रिटिस हेजमोनी भनेको थिएँ नि, के छ भने 1950को सन्धि बाकायदा असमान छ हो। 1950को सन्धिलाई इरोड एन्ड डाइल्युट, इङ्ग्लिस शब्दमा इरोड एन्ड डाइल्युट गर्दै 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 आएर हामीले अहिले चाहिँ यो अवस्थामा आएको हो। अहिले तपाईँलाई भित्री कुरा म भन्छु, एउटा उद्योग चलाउन ल्याउने चाहिँ कच्चा पदार्थ पनि इन्डियाले चाहिँ आफ्नो उसलाई चाहिँ घाटा पर्छ भने ल्याउनु दिँदैन, र हाम्रा नेपालको उद्योगहरू धराशायी भइरहेछन्। कुरो नभन्नु भने यस्तो अवस्थामा त इन्डियालाई गुड उसमा के भन्छ लुपमा राखेर चाइनासँग ट्रस्ट डेभलप गरेर यी सन्धि सम्झौताहरूलाई समायोकुल गर्नै पर्छ, परिवर्तन गर्नै पर्छ सर, कुनै अर्को विकल्प छैन।
सरलाई मैले फेरि सोधेँ, जेन्जी आन्दोलन भयो, त्यसभन्दा अगाडि इन्टरनेटबाट छलफल हुने, कुरा हुने, के के गर्ने भनेर फ्ल्यास भइरहेका थिए कुराहरू होइन। नेपाल प्रहरीलाई त्यो कुराहरू पहिला थाहा थियो कि थिएन? अनि आन्दोलन भए पछाडि नै लाइभ हुन थाल्यो देशैभरि, एउटा जल्यो लाइभ भयो, त्यसपछि फटाफट देशैभरि एकैचोटि जल्न थाल्यो होइन। र यी अगाडि नै भइरहेका कुराहरूप्रति सेना र प्रहरी सचेत थियो कि थिएन? कसरी यसमा चाहिँ ल्याक भयो सर?
म भनिदिन्छु सर, एउटा प्रिन्सिपल छ, repetition leads confidence, confidence leads over confidence, over confidence leads negligence and negligence leads accident भन्छ। सबैलाई थाहा थियो, आन्दोलन हुन्छ भने सबैलाई थाहा थियो हो, कुन स्केलमा हुन्छ भने एनालिसिस गरिएको थियो हो, सबैलाई थाहा थियो। स्केलमा एउटा स्केलमा हुन्छ, बच्चाहरूले अलिकति गडबड गर्छन् भन्ने थाहा थियो। तर सबभन्दा समस्या कसको थियो भने सरकारको थियो। त्यो सरकारको समस्या के थियो भने न त नेपाल प्रहरीलाई त्यस्तो आन्दोलन कन्ट्रोल गर्ने कुनै इक्विपमेन्ट किनेर राम्रो बनाएर राखेको थियो नेपाल प्रहरीलाई। तपाईँलाई त्यतिखेर मैले एउटा टेलिभिजनमा, जनता टेलिभिजनमा सबभन्दा पहिला गएर बोल्ने मान्छे म हो। त्यतिखेर त्यो भिड कन्ट्रोलको सामान चाहिँ मुद्दा परेर चाहिँ पिएमओ अफिसले चाहिँ हिसाब गर्दै थियो, त्यो ठेकदार र चाहिँ गृहमन्त्री मिलेर खायो भनेर। त्यसरी चाहिँ पुलिसले काम गर्न सक्छ? सेक्युरिटी स्टेटस के हुन्छ भने तपाईँको बेरियर्सहरू हुन्छ, चेकहरू हुन्छ, वार्निङ पोइन्ट्सहरू हुन्छ। त्यो व्यवस्था थियो त सिंहदरबारमा, त्यो व्यवस्था थियो त के भन्छ अरे संसद भवनमा। अनि प्रहरीलाई त बिचरा चाहिँ त्यहाँ भएका चाहिँ 10-8 जना आर्मीलाई त्यो बिचरा त्यो प्रहरीलाई दोष दिएर के हुन्छ? खै भयो त, को प्रहरीको भाइले चाहिँ सेटबाट मार्ला हजुर मार्ला हजुर को भयो? त्यो किन हो भने that is security lapses. त्यो के हो भने नेपाल सरकारले नेपाल प्रहरीलाई कहिल्यै पनि सही कार्यको लागि भिड कन्ट्रोल गरेर नेपाल सरकारले तयारी गर्दै गरेन।
त्यसो भए रास्वपा सरकारले के गर्नुपर्छ?
त्यो गर्नु पर्यो। मैले त राष्ट्र सरकारले त्यसमा के भनेको छु भने अहिले सरले ल्याउनु भएको थियो रेग्मी सरले, नेपाली सेना नेपाल प्रहरी सुरक्षा अङ्गहरूलाई स्वायत्त पनि दिनुपर्छ, स्वायत्तता पनि दिनुपर्छ, सँगसँगै सरले के भन्नुभएको थियो? सँगसँगै उनीहरूलाई कारवाही पनि गर्नुपर्छ, अनि बल्ल नैतिकताको महसुस हुन्छ, ड्युटीप्रति जिम्मेवार। त्यसको लागि के गर्नु पऱ्यो त? कानुन त बन्नु पऱ्यो नि सर। त्यो अनुसारको चाहिँ त हजुरले उ दिनु पऱ्यो त, उनीहरू रिसोर्सेस राष्ट्रले दिनु पऱ्यो। तलब कस्तो हुन्छ थाहा छ? प्रहरीको तलब के अरे बजेट र नेपालको के अरे नेपाल आर्मीको बजेट बनाएर पठाउनुहोस् भन्छन्। हामी मानौँ 10 लाखको बजेट पठायौँ भने उहाँले स्वाट टकटर 4 लाखमा भित्र रहेर गरेर आउनुहोस् भन्छ, 3,50,000 त तलबमा जान्छ, 50,000 के हुँदैन। अनि बीपी कोइरालाको एक माना दुध जस्तो हुन्छ, समाजवाद कहाँ फेल हुन्छ? एक माना दुध भएर 100 जना खाने मान्छे फेल हुन्छ नि त समाजवाद, त्यही भए हो।